बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Garima Bikas Bank. Access to all.
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। विशेष महाधिवेशनलाई काउन्टर दिन संस्थापनको तयारी। विशेष महाधिवेशनको प्रस्ताव फिर्ता लिन कंग्रेस कार्य सम्पादन बैठकको अपिल। निर्वाचनको वातावरण बनाउन सरकारले बढायो सक्रियता। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच बालुवाटारमा 3 घण्टा छलफल। जेनजी आन्दोलनमा भएको भौतिक क्षतिको पुनर्निर्माण गर्न 36 अर्ब बढी लाग्ने आकलन। सबैभन्दा धेरै क्षति बागमती प्रदेशमा। भेनेजुएलामाथि वर्षौंसम्म निगरानी राख्न सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। तेल उत्पादन र निर्यातलाई उपयोगमा ल्याएर सहयोग गर्ने जिकिर। र आईसीसी महिला टी20 विश्व क्लब ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। समूह चरणमा नेपालका खेल त्रिवी क्रिकेट मैदानमा हुने। बागमती समाचार अब विस्तारमा। नेपाली कंग्रेसका विशेष महाधिवेशन गर्न रोक्न खोज्ने बीचको पहल तीव्र भएको छ। इतर समूहका युवाहरूले विशेष महाधिवेशनको तयारी गरिरहँदा संस्थापन पक्षले विशेष महाधिवेशनलाई काउन्टर दिन युवा तथा जिल्ला सभापति भेला डाकेको छ। आगामी 27 र 28 गते हुन लागेको विशेष महाधिवेशनकै दिन संस्थापन समूहले पार्टी कार्यालयमा समानान्तर कार्यक्रम राखेको हो। बिहिबार बिहान 11 बजेदेखि देउवा निवासमा संस्थापन समूहका शीर्ष नेताहरूको बैठकले समानान्तर कार्यक्रम गर्ने निर्णय गरेको हो। बैठकमा सभापति शेरबहादुर देउवा, नेताहरू बालकृष्ण खाँड, एनपी साउद, जितजङ बस्नेत सहित नेवी संघ अध्यक्ष दुजाङ शेर्पा, महिला संघ अध्यक्ष उषा राउत, तरुण दल अध्यक्ष विद्वान गुरुङ लगायतको सहभागिता रहेको थियो। पुस 27मा पार्टी अफिसमा तरुण दलले युवा भेला गर्ने निर्णय गरेको छ, जसको संयोजना तरुण अध्यक्ष विद्वान गुरुङले गर्ने जनाइएको छ। यस्तै 28 पुसमा जिल्ला सभापतिको भेला गर्ने तयारी भएको छ। यसको समन्वय केन्द्रीय सदस्य जितजङ बस्नेत र भक्तपुर सभापति दुर्लभ थापालाई दिइएको छ। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको आह्वानमा पुस 27 र 28मा कंग्रेसभित्र विशेष महाधिवेशनको तयारी छ। यसलाई काउन्टर दिन विभिन्न तयारी भइरहेको जनाइएको छ। नेपाली कंग्रेस विशेष महाधिवेशन पक्षले आफूहरूले विशेष महाधिवेशन राखेकै दिन पार्टी कार्यालयमा युवा भेला राखेर संस्थापन पक्षले मुठभेडको अवस्था सिर्जना गर्न खोजेको आरोप लगाइएको छ।
गर्नुभएको छ। त्यही आग्रह अनुसार नै देशभरिका सबै साथीहरूलाई र विदेशमा रहेका सबै साथीहरूलाई विशेष महाधिवेशन पुस 27 र 28 गते काठमाडौँमा हुने विशेष महाधिवेशनमा सक्रिय सहभागिताका लागि पुनः एकपटक हामी आग्रह गर्दछौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका तर्फबाट केन्द्रीय समितिका नाममा र युवा भेला भनेर केन्द्रीय कार्यालयमा अर्को एउटा भेला आयोजना गरिँदैछ। हामी चाहन्छौँ 27 गते भ्रिकुटी मण्डपमा हुने दोस्रो विशेष राष्ट्रिय जुन हाम्रो विशेष महाधिवेशन छ, त्यो विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेस सभापति स्वयं, कार्यवाहक सभापति स्वयं आएर आफ्नो मन्तव्य त्यहाँ दिनुहुनेछ। तर त्यसलाई समेत लक्षित गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा युवा भेला भन्ने नाममा 2 दिनसम्म त्यहाँ साथीहरूलाई जम्मा गरेर मुठभेडको राजनीतितर्फ नेपाली काङ्ग्रेसका आफ्नै कार्यकर्ताहरूको बीचमा मुठभेडमा लैजाने प्रयास गरिएको हो कि भन्ने हाम्रो आशंका छ। के केन्द्रीय कार्यालयमा बोलाउने कुरा के तपाईहरूले यहाँबाट साथीहरू आएर त्यहाँ पार्टी कब्जा गर्लान् भन्ने लागेर त्यो गरिरहनु भएको छ भने त्यो त्यस्तो खालको हामी यो बाल हट टाइपको हामी काम गर्दैनौँ।
विशेष महाधिवेशन राखेकै दिन कंग्रेस केन्द्रीय कार्यालयका तर्फबाट केन्द्रीय समितिका नाममा र युवा भेला भनेर केन्द्रीय कार्यालयमा अर्को भेला आयोजना गरेर कंग्रेसका कार्यकर्ताबीच मुठभेडको अवस्था सिर्जना गर्न खोजेको आरोप इतर पक्षको छ। विशेष महाधिवेशनमा पार्टी नेतृत्वको समेत साथ रहने आफूहरूको विश्वास रहेकाले केन्द्रीय कार्यालयमा युवा भेला आयोजना नगर्न समेत उनीहरूले आग्रह गरेका छन्। त्यस्तै नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई पार्टीको महाधिवेशन गराउन निर्देशन गरिदिन आग्रह गरेको छ। विशेष महाधिवेशन पक्षधरले कार्यवाहक सभापति पूर्ण बहादुर खड्कालाई विशेष महाधिवेशन गर्ने निर्देशन गरिदिन भन्दै पत्र पठाएको हो। उता नेपाली कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन आह्वान गरेपछि जिल्ला कार्य समितिहरूले स्वागत गर्दै सहभागिताका लागि अपिल जारी गर्न थालेका छन्। हिलेसम्म कंग्रेस ललितपुर सभापति जितेन्द्र कुमार श्रेष्ठ, कस्की सभापति किशोर दत्त बराल, सिन्धुपाल्चोक सभापति जंगबहादुर लामा, उदयपुर सभापति हिमाल कार्की लगायतले विशेष महाधिवेशन स्वागत गर्दै सहभागिताका लागि विज्ञप्ति नै जारी गरेर अपिल गरेका हुन्। यस्तै काभ्रे सभापति तीर्थ लामा, धनकुटा सभापति दिनेश राईले पनि विशेष महाधिवेशनका पक्षमा विज्ञप्ति जारी गरेका छन्। यसैबीच नेपाली कंग्रेसका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। भेटवार्ताका क्रममा कोइरालाले पार्टीभित्र उत्पन्न पछिल्लो परिस्थितिले विभाजनको खतरा बढेको भन्दै संवाद मार्फत निकास खोज्न सभापति देउवालाई आग्रह गरेका हुन्। विशेष महाधिवेशन आह्वानकर्ता महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि विशेष महाधिवेशनबाट पार्टी नफुट्ने प्रतिबद्धता गरेका छन्। विशेष महाधिवेशनका लागि महामन्त्री थापाले दस्तावेज लेखेका छन्। उक्त दस्तावेजहरू विशेष महाधिवेशनमा पेश गरी छलफल हुनेछ। उक्त दस्तावेजहरू पारित गरी थप शक्ति जुटाउने र एकताबद्ध भएर चुनावमा जाने निर्णय गर्दै विशेष महाधिवेशन सकिने कतिपय नेताहरू बताउँछन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनमा उपस्थितिका लागि सहभागिताका लागि आग्रह गर्नुभएको अवस्थामा पुस 27 र 28 गते हुने विशेष महाधिवेशनको तयारी तीव्र रूपमा अघि बढेको छ। भृकुटी मण्डपभित्र पार्टीको झण्डा राख्नेदेखि महाधिवेशन स्थल निर्माणका लागि काम भइरहेको छ।
नेपाली कंग्रेसको कार्य सम्पादन समिति बैठकले विशेष महाधिवेशन पक्षधरलाई प्रस्ताव फिर्ता लिन अपिल गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहिबार साँझ बसेको बैठकले विशेष महाधिवेशनको प्रस्ताव फिर्ता लिन अपिल गरेको हो। बैठकमा कार्यवाहक सभापति पूर्ण बहादुर खड्काले विशेष महाधिवेशनको प्रस्ताव फिर्ता लिन अपिल गर्ने एजेन्डा प्रस्तुत गरेका थिए। त्यो प्रस्तावमा अधिकांश सदस्यहरूको सहमति रहेको नेताहरूले बताएका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बुधबार मात्रै पुस 27 र 28 गते आह्वान भएको विशेष महाधिवेशनमा सहभागी हुन महाधिवेशन प्रतिनिधिलाई आह्वान गरेका थिए। 2488 महाधिवेशन प्रतिनिधिले बुधबार नै विशेष महाधिवेशन आह्वान गरेका थिए, तर केन्द्रीय कार्यालयले भने त्यो आह्वान अवैधानिक भन्दै उपस्थित नहुन महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गरिसकेको छ। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच बालुवाटारमा 3 घण्टा छलफल भएको छ। नेकपा एमाले निर्वाचनमा भाग लिने औपचारिक निर्णय गरेपछि बिहिबार भेटवार्ता भएको हो। ओली र प्रधानमन्त्रीबीच बिहान 11 बजेदेखि 3 घण्टा भएको छलफलमा निर्वाचनको तयारी लगायतका विषयमा कुराकानी भएको सचिवालयले जनाएको छ। कुराकानीको क्रममा ओलीले एमाले तोकिएकै समयमा निर्वाचन हुनुपर्ने पक्षमा रहेको र त्यसका लागि तयार रहेको जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो क्रममा प्रधानमन्त्री कार्कीले सरकारले समयमा निर्वाचन बाहेक अन्य विषयमा ध्यान नदिएको जानकारी ओलीलाई गराएकी छिन्।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट घटकलाई एकीकृत गर्न अग्रसर रहेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले यस्तो बताएका हुन्। राष्ट्रिय एकता, स्वाधीनता र आर्थिक समृद्धि सुदृढ गर्न बृहत राष्ट्रिय एकताको आवश्यकता रहेको उनको भनाइ छ। उनले सोही आवश्यकताको आधारमा विभिन्न 17वटा साना ठूला कम्युनिस्ट घटकलाई समेटेर नेकपा बनाएको बताए। संयोजक प्रचण्डले पछिल्लो समय सबै प्रदेश, जिल्ला र पालिकामा युवा पुस्ताको आकर्षण नेकपातर्फ बढ्दै गएको दावी समेत गरे। जेनजी युवाहरूले आफ्ना विचार र भावनालाई सही ढंगले प्रतिनिधित्व गर्ने पार्टी नेकपा नै भएको भनी बुझ्न थालेको उनको भनाइ छ। तत्कालीन माओवादीकाबाट प्रदेश सांसद जितेका रहबर अन्सारीले बिहिबार पार्टी छाडेका छन्। रातो अक्षरमा लेखिएका इन्कलाब पंक्तिहरूमा पार्टी अध्यक्ष प्रचण्डलाई सम्झाउँदै अन्सारीले पार्टी छाडेको घोषणा गरेका हुन्। उनले साहस, इमान र जोखिम तिनैवटै कुरा पार्टीले त्यागिसकेको समेत राजीनामा पत्रमा उल्लेख गरेका छन्। मधेस सांसद अन्सारीले प्रचण्डलाई माओवादी केन्द्रका पूर्व अध्यक्ष सम्बोधन गरेका छन्। प्रचण्डले माधव नेपाल लगायतसँग मिलेर पार्टीको नाम बदल्दै नेकपा राखेको केही महिनापछि रहबरले यस्तो निर्णय गरेका हुन्। रहबरले पत्रको बाध्यता जनयुद्धका शहीद परिवार परिवर्तन चाहेर अन्तत सत्ता र सुविधा चाहेकाहरू, अवसरवादीहरू अनि वास्तविक शहीदहरूलाई दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले हिजो मात्रै मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङसँग भएको सहमतिलाई अब पार्टी प्रक्रिया मार्फत औपचारिकता दिने तयारी भइरहेको जानकारी दिएका छन्। बिहिबार चितवन जिल्ला अदालतमा उपस्थित जनाएर फर्कने क्रममा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले सरकारमै भएको समयमा हामीले सहमति गरेकाले राजीनामा दिएर आएपछि पनि कार्यान्वयन हुने बताएका हुन्। सहमति कार्यान्वयनका विषयमा दुई पार्टीबीच कुरा भइरहेको पनि सभापति लामिछानेले बताए।
रहनु भएको हुनाले हामीले जुन सहमति गरेका छौँ त्यो सहमति त पार्टीबाट त्यसलाई प्रोसेस गर्नुपर्ने हुन्छ नि। अब बल्ल उहाँ राजीनामा दिन आउनु भएको छ, त्यो सहमतिलाई पार्टीले औपचारिकता दिने काम सुरु हुन्छ। अब।
चितवन क्षेत्र नम्बर 3 मा रासोपा नेत्री सोभिता गौतमको नाम चर्चा भइरहेको भन्ने पत्रकारको प्रश्नमा उनले सामाजिक सञ्जालमा मात्रै हल्ला चलेको र पार्टीले अहिलेसम्म कुनै निर्णय नगरेको स्पष्ट पारिन्। केही साता अघि राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल बीच सहमति भएको थियो। सो सहमति अनुसार कुलमान घिसिङलाई उपसभापति सहित दोस्रो वरीयतामा राख्ने निर्णय भएको थियो। बिहिबार नै सभापति लामिछानेले भरतपुर स्थित रासोपा पार्टी कार्यालयमा कार्यकर्ताहरूका सम्बोधन गर्नुका साथै पार्टी प्रवेश गराएका थिए। लौरो अभियान, स्वतन्त्र अभियान र जेनजी अभियानले लौरो चुनाव चिन्हलाई राजनीतिक दलको चिन्हका रूपमा प्रयोग नगर्न माग गरेको छ। उनीहरूले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसअघिको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूले प्रयोग गरेको चुनाव चिन्हलाई राजनीतिक दलको चिन्हका रूपमा प्रयोग नगर्न माग गरेका हुन्। स्वतन्त्र चुनाव चिन्ह लौरोलाई काठमाडौँ महानगर प्रमुख बालेन शाहले राजनीतिक बार्गेनिङको हतियारका रूपमा प्रयोग गरेको देखिएको उनीहरूको आरोप छ। रासोपामा प्रवेश गरेसँगै लौरो चुनाव चिन्ह बालेनको हुन नसक्ने भएकाले उक्त चुनाव चिन्ह स्वतन्त्र समूहलाई सम्मानजनक रूपमा फिर्ता गर्न माग गरिएको लौरो अभियानका डम्बर शाहले बताए। उनले लौरो चुनाव चिन्ह स्वतन्त्रहरूको प्रतीक मात्र नभई आस्था, धरोहर र स्वतन्त्रहरूको मन्दिर समेत भएको उल्लेख गरे।
महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश नगर्दासम्म स्वतन्त्र लौरो अभियानका एक स्टेक होल्डर थिए। तर जब उनी र उनको टिमले दलगत राजनीतिमा प्रवेश गरे, त्यस क्षणदेखि लौरो चुनाव चिन्ह उनको वा उनको समूहको रहन सक्दैन, किनकि लौरो भनेको स्वतन्त्रहरूको प्रतीक मात्र होइन, यो आस्था, धरोहर र स्वतन्त्र राजनीतिक आन्दोलनको मन्दिर हो। त्यसैले वर्तमान अवस्थामा बालेन्द्र शाह र उनको टिमले लौरो चुनाव चिन्ह स्वतन्त्र समूहलाई सुरक्षित, सम्मानजनक र आधिकारिक रूपमा फिर्ता गर्नुपर्दछ भन्ने हाम्रो स्पष्ट र ठुलो माग रहेको छ। लौरो चुनाव चिन्ह कुनै व्यक्ति, समूह वा गुटको निजी सम्पत्ति होइन र थिएन। यो विकृत दलवादी राजनीतिबाट दिक्क भएका लाखौं नागरिकको आशा, विकल्प र प्रतिरोधको प्रतीक हो र थियो। लौरो चुनाव चिन्ह बेच्ने, साट्ने वा निजी समूहको स्वार्थमा प्रयोग गर्नु छुट र अधिकार कसै पनि व्यक्ति अथवा समुदायलाई छैन।
उनीहरूले लौरो अभियान वा लौरो चुनाव चिन्हलाई व्यक्तिवादी, कब्जा र सौदाबाजीबाट मुक्त राख्न कुनै पनि मूल्य चुकाउन तयार रहेको धारणा राखेका छन्। एक साताभित्र उक्त चुनाव चिन्ह फिर्ता नभए बालेन शाहको घर कार्यालयको गेटमा नै विरोध तथा धरनाका कार्यक्रम गर्ने उनीहरूको भनाइ छ। कोशी प्रदेश सरकारले मन्त्री परिषदको कार्य सम्पादनलाई सहयोग गर्न विभिन्न समिति गठन गर्ने निर्णय गरेको छ। कोशी प्रदेशको मन्त्रीमण्डल पुनर्गठन भएपछि पहिलो पटक बसेको मन्त्री परिषद बैठकले प्रदेश सरकार कार्य सम्पादन नियमावली 2079 को दफा 26 बमोजिम मन्त्री परिषदको कार्य सम्पादनमा राय, सुझाव, सल्लाह र मन्त्री परिषदलाई सहयोग गर्न विभिन्न समिति गठन गरिएको आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले जानकारी दिए। जस अनुसार पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले संयोजक रहनुभएको राजनीतिक तथा प्रशासन समिति, आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुली संयोजक रहनुभएको कानून न्याय तथा प्रदेश मामिला समिति र पूर्वाधार विकास मन्त्री प्रदीप सुनवारको संयोजकत्वमा आर्थिक, सामाजिक तथा पूर्वाधार समिति बनाइएको छ। बैठकले प्रदेश योजना आयोग गठन तथा कार्य सञ्चालन आदेश 2075लाई संशोधन गर्न बनेको आदेश स्वीकृति गरेको उनको भनाइ छ।
प्रदेश सरकार कार्य सम्पादन नियमावली 2079 को दफा 26 बमोजिम मन्त्री परिषदको कार्य सम्पादनमा राय, सुझाव र सल्लाह दिने र मन्त्री परिषदलाई सहयोग गर्न दियाए बमोजिमको मन्त्री परिषद समितिहरूको गठन गरियो। एकमा राजनीतिक तथा प्रशासनिक समिति, माननीय मन्त्री भीम पराजुली, सदस्य इन्द्रमणि पराजुली, विदुर लिङथेप र रामप्रसाद मेहता। कानुन न्याय तथा प्रदेश मामिला समितिमा संयोजक इन्द्रमणि पराजुली, सदस्य तिलचन्द पाठक, मानबहादुर लिम्बू र भीम पराजुली।
त्यस्तै बैठकले कोशी प्रदेश सरकारको प्रवक्तामा आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीलाई तोकेको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमण प्रकरणको छानबिन गरी कारवाही गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। अधिवक्ता युवराज सफलले फर्जी आयोजक र फर्जी निमन्त्रणा पत्रका आधारमा मन्त्री परिषदद्वारा अमेरिका भ्रमण स्वीकृत गराइएको भन्दै उजुरी दिएका हुन्। उजुरीमा आगामी माघ 3 गते अमेरिकामा आयोजना हुने भनिएको role of NRNS youth in the development of Nepal post Gen Z revolution कार्यक्रम सम्बन्धी आयोजक नेपाल सरकार, अमेरिकी सरकार वा नेपाली दूतावासको अभिलेखमा नरहेको दावी गरिएको छ। उजुरीकर्ताले मन्त्री गुप्ताले आफ्नो हैसियत दुरुपयोग गरी सामूहिक रूपमा अमेरिका जान खोजिएको भन्दै यसलाई संगठित मानव तस्करीसँग जोडेर अनुसन्धान गर्न माग गरेका छन्। साथै भ्रमण स्वीकृतिसँग सम्बन्धित मन्त्री परिषदको निर्णय, निमन्त्रणा पत्र, आयोजकको कानुनी वैधता र भ्रमण टोलीको विवरण झिकाएर छानबिन गर्नुपर्ने उल्लेख छ। अख्तियारमा दर्ता उजुरीमा दोषी देखिएमा गुप्तामाथि मानव तस्करी समेतको अभियोगमा कारवाही गर्न र अनुसन्धान अवधिमा मन्त्री पदबाट निलम्बन गर्न माग गरिएको छ।
सरकारले नेपाल नागरिकता नियमावली 2063 को चौथो संशोधन स्वीकृति गरी राजपत्रमा प्रकाशन गरेसँगै बाबुको पहिचान नखुलेकाको हकमा आमाको नामबाट नागरिकता प्रदान गर्ने कानूनी व्यवस्था कार्यान्वयनमा आएको छ। मन्त्री परिषदबाट पौष 11 गते स्वीकृत उक्त संशोधित नियमावली पौष 21 गते नेपाल राजपत्रमा प्रकाशन भएसँगै लागू भएको हो। यसलाई कार्यान्वयनमा लैजान गृह मन्त्रालयले देशभरका 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गरिसकेको छ। यसअघि गत असोज 5 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको नेपाल नागरिकता दोस्रो संशोधन ऐन 2082 ले आमाको नामबाट नागरिकता दिने व्यवस्था गरेको थियो। सो ऐनका प्रावधानलाई व्यवहारमा लागू गर्न नियमावली संशोधन गरिएको गृह मन्त्रालयले जनाएको छ। नयाँ व्यवस्था अनुसार बाबु वा आमा मध्ये कुनै एकले जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्को अभिभावक नागरिकता नपाउँदै मृत्यु भएको वा सम्पर्क विहीन रहेको अवस्थामा सन्तानले तोकिएको प्रक्रिया र कागजात पूरा गरेमा अङ्गीकृत नागरिक पाउन सक्नेछन्। त्यस्तै नेपाली आमाबाट विदेशमा जन्मिए पनि विदेशको नागरिकता वा राहदानी नलिएका, बाबुको पहिचान खुलाउन नसकेका र नेपालमा स्थायी बसोबास गरेका व्यक्तिलाई पनि नागरिकता प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। यी अवस्थामा प्रमुख जिल्ला अधिकारीले आवश्यक छानबिन गरी नेपाली नागरिकता दिन सक्ने अधिकार थपिएको छ। यसअघि वैवाहिक बाहेकका अन्य नागरिकता गृह मन्त्रालयको निर्णयबाट मात्र प्रदान हुँदै आएको थियो। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचनको मिति नजिकिएसँगै निर्वाचन आयोगले तयारीलाई तीव्रता दिएको छ। आयोगले हात मतपत्र छपाईको कामलाई तीव्रता दिएको छ। निर्वाचनका लागि सुरक्षित वातावरण बनाउन 80,000 सेना परिचालन गर्नेदेखि लाखौंको संख्यामा म्यादी प्रहरीको भर्ना समेत खुलाउन लागेको छ।
आगामी प्रतिनिधि सभा निर्वाचन आउन करिब 2 महिना बाँकी रहँदा तयारीलाई तीव्र दिइएको छ। निर्वाचनको मिति नजिकिएसँगै नमुना मतपत्र छपाइसकिएको छ। भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा करिब 10 लाख नमुना मतपत्र छपाइएको निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फ सेतो कागजमा रातो रङको नमुना मतपत्र छपाइएको छ। समानुपातिकतर्फ सेतो कागजमा कालो रङको नमुना मतपत्र छापिएको आयोगले जनाएको छ। अब समानुपातिकतर्फको मतपत्र केही दिनमा नै छाप्न थाल्ने आयोगले जनाएको छ। समानुपातिक मतपत्रमा 64 दलका 58 चिन्ह रहनेछन्। समानुपातिकतर्फ करिब 2 करोड मतपत्र छापिने आयोगले जनाएको छ। सरकारले सुरक्षाको प्रत्याभूति दिलाउन कुनै कसर नराख्ने बताउँदै आएको छ। जस अनुसार लाखौंको संख्यामा सुरक्षाकर्मी परिचालन गरिँदैछ। जस अनुसार नेपाली सेनाले 80,000 जनशक्ति परिचालन गर्ने तयारी गरेको छ। नेपाली सेनाका सहायक रथी एवं प्रवक्ता राजाराम बस्नेतले निर्वाचनका सन्दर्भमा एकीकृत सुरक्षा योजना 2082 अनुमोदन भई राष्ट्रपतिबाट समेत स्वीकृति भइसकेकाले सोही अनुसार फौज परिचालन हुने जानकारी दिए। एकीकृत सुरक्षा योजना सरकारबाट अनुमोदन र सेनाको परिचालनका सम्बन्धमा राष्ट्रिय सुरक्षा परिषदबाट पनि स्वीकृति भइसकेको छ। निर्वाचनका सिलसिलामा सेनाले 3 चरणमा काम गर्नेछ। निर्वाचन पूर्वको मुख्य जिम्मेवारी मतपत्र छपाई सुरक्षादेखि महत्वपूर्ण संरचनाको सुरक्षाको जिम्मेवारी सेनाले वहन गर्नेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालसँगको समन्वय र सहकार्यमा विमानस्थल, कारागार लगायत महत्वपूर्ण संरचनाको सुरक्षा जिम्मेवारी नेपाली सेनाले गर्नेछ। फागुन 21 गते मतदान सम्पन्न भएसँगै मतपेटिकाको ढुवानीदेखि मतगणना स्थलको सुरक्षा लगायतका जिम्मेवारी सेनाले गर्ने जनाइएको छ। यस्तै सरकारले आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी सरकारले देशभर करिब 1,34,000 म्यादी प्रहरी परिचालन गर्ने भएको छ। यसका लागि प्रहरी प्रधान कार्यालयले 1,33,980 जनाको भर्ना प्रक्रिया सुरु गर्दै दरखास्त आह्वान गरेको छ। इच्छुक व्यक्तिले आगामी शुक्रबारदेखि एक हप्ताभित्र सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूमा गएर आवेदन दिन सक्नेछन्। म्यादी प्रहरीमा भर्ना हुनका लागि 18 देखि 54 वर्ष उमेर समूहका नेपाली नागरिकले आवेदन दिन पाउनेछन्। संविधानको रक्षाका लागि निर्वाचन अनिवार्य शर्त भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइ छ। निर्वाचनको सुरक्षाका लागि उनले सबै व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरे। जेनजी पुस्तालाई भोट हाल्न पाउने र राज्यको मूलधारमा आउने वातावरण बनाइएको उनको भनाइ छ।
निर्वाचन उन्मुख हुनको लागि र चाहिँ द्वन्द्व न्यूनीकरण गर्नको लागि जे जे गर्नुपर्ने थियो हामीले डे वानदेखि नै त्यही गरे हो। निर्वाचनको सम्बन्धमा जो जेनजी पुस्ता, नवयुवा पुस्ताले विद्रोह गर्नुभयो सुशासन भएन भनेर, अब यो निर्वाचन, स्वच्छ निर्वाचन पनि राजनीतिक सुशासनको विषयवस्तु हो। जो चाहिँ सहभागी हुन छुट्नु भएको छैन, हुन पाउनु भएको छैन, जसको नामावली नै छैन, राजनीतिक उपलब्धि अहिलेको पछिल्लो समयमा मेन स्टेक होल्डर, प्रोमिनेन्ट स्टेक होल्डरको रूपमा चाहिँ जेनजी पुस्ता, नयाँ पुस्ता आउने तर भोट हाल्न नपाउने, राजनीतिको मूलधारमा आउन नपाउने, राज्य सञ्चालनको मा चाहिँ पहुँचै नहुने, त्यहाँ पुग्नै नपाउने जे अवरोधहरू थिए ती अवरोधहरू हामीले सुरुदेखि नै पहिचान गऱ्यौँ र त्यसलाई हामीले सुरुदेखि नै सम्बोधन गऱ्यौँ।
यस्तै राजनीतिक दलहरूले पनि आफूहरू निर्वाचनका लागि तयार रहेको बताउँदै सरकारलाई वातावरण बनाउन आग्रह गर्दै आएका छन्। जस अनुसार सरकारले भयरहित वातावरण बनाउन सके तोकिएकै समयमा निर्वाचन हुन सक्ने सम्भावना बढेको सरोकारवालाहरू बताउँछन्।
काठमाडौँका नदी र खोला किनारका क्षेत्रमा सरकारले तोकेको मापदण्डभन्दा थप 20 मिटर जग्गामा संरचना बनाउन नदिने फैसला पुनर्अवलोकन गर्न माग गरिएको मुद्दामा मिसिल झिकाउने आदेश भएको छ। बिहिबार सर्वोच्च अदालतका न्यायाधीशहरू नहकुल सुवेदी, तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको पूर्ण इजलासले मिसिल झिकाउने आदेश गरेको हो। यसअघि सर्वोच्च अदालतले 2080 पुस 3 गते बागमती र यसका सहायक नदीहरूमा बढ्दो प्रदूषण र अतिक्रमण हटाउन भन्दै थप मापदण्ड तोक्ने गरी परामर्श परमादेश जारी गरेको थियो। तर उपभोक्ता हित संरक्षण मञ्चका तर्फबाट दायर दुईवटा रिटमा अन्तिम सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले सो फैसला गरेको थियो। सर्वोच्चको फैसलामा हाल बहाव क्षेत्र कायम भइसकेका बागमती लगायतका सबै सहायक नदीहरूको हकमा वर्षातमा हुने बाढी समेतलाई मध्यनजर गर्दै नदीको दुवै किनारमा कम्तीमा अर्को 20 मिटरका दरले तटीय क्षेत्र कायम गरी सीमाङ्कन गर्नुपर्ने उल्लेख छ। यस फैसलाले काठमाडौँ उपत्यकाको नदी किनारा बस्ने स्थानीयवासीलाई ठूलो असर पर्ने भन्दै सरकारका तर्फबाट महान्यायाधिवक्ता कार्यालयले पुनः अवलोकनको माग गर्दै निवेदन दिएको थियो। निवेदनमा पहिलो सुनवाई गर्दै सर्वोच्चले पुनः अवलोकन गर्न स्वीकृति दिएको थियो। पुनः अवलोकन मुद्दामा प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले मिसिल झिकाउन आदेश गरेको हो। क्षतिग्रस्त बनेको बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक खण्डको सडक अहिले तीव्र गतिमा विस्तार भइरहेको छ। सडक डिभिजन भक्तपुर भकुण्डेदेखि सिन्धुलीको सिमाना बर्खे खोलासम्मको सडकलाई तीन भागमा विभाजन गरी निर्माण कार्य अगाडि बढाइरहेको छ। पहिलो खण्ड भकुण्डेदेखि 400 बेसीसम्म लामा नव कान्तिपुर जेबीले काम गरिरहेको छ। दाप्चा पुल, चौकी डाँडा, कटुन्चे बेसी, लोहासकोट लगायत स्थानमा भित्ता काट्ने र कलभर्ट निर्माणको काम तीव्र छ। यस खण्डको 11.83 किलोमिटर विस्तार कार्यका लागि कम्पनीले 1 अर्ब 33 करोड 52 लाख रुपैयाँमा सम्झौता गरेको हो। खानेपानी पाइप र विद्युत खम्बा व्यवस्थापनमा चुनौती रहेको निर्माण कम्पनीले जनाएको छ। दोस्रो खण्ड 400 बेसीदेखि डाला बेसीसम्म 8.5 किलोमिटर सडक विस्तार कार्य खानी A1 Kamaljit जेभीले गरिरहेको छ। सो कम्पनीले 1 अर्ब 42 करोड 37 लाख रुपैयाँमा सम्झौता गरी 2084 जेठ 28 भित्र काम सक्याउने लक्ष्य राखेको छ। तेस्रो खण्ड डालाबेसीदेखि सुखुवा पहिरोसम्म 2.28 किलोमिटर विस्तार कार्य उमा भण्डारी अमरज्योति जेभीले गर्दैछ। यसका लागि 68 करोड 80 लाख रुपैयाँमा सम्झौता गरी 2084 कार्तिक 26 भित्र सम्पन्न गर्ने योजना छ। त्यसपछि सुक्खा पहिरोदेखि सिन्धुली सिमाना बर्खे खोलासम्मको काम जाइकाले गर्नेछ। हाल निर्माण कार्य तीव्र रूपमा चलिरहेका कारण सवारी साधनहरू रोसी खोलाको बगरमा बनेको अस्थायी बाटोको प्रयोग गर्न बाध्य छन्। यसले यात्रुहरूलाई असहजता भए पनि केही समयपछि पक्की सडक निर्माणले समस्या समाधान हुने सडक डिभिजन भक्तपुरले जनाएको छ। नालीसहित 10 मिटर चौडाइको डबल लेन सडक बन्ने यो परियोजना सम्झौता अनुसार 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेपाली सेनाको एकीकरण टर्च र्यालीको नुवाकोट स्थित साततले दरबार भैरवीदेखि मन्दिरमा भव्य स्वागत गरिएको छ। सोमबार गोर्खाबाट सुरु भएको एकीकरण मार्ग पदयात्रा काठमाडौँसम्म पैदल जाने क्रममा बिहिबार विदुर 2 स्थित पृथ्वीनारायण शाहले निर्माण गरेको ऐतिहासिक साततले दरबारमा पुगेको हो। नेपाल एकीकरणको क्रममा तत्कालीन राजा पृथ्वीनारायण शाह हिँडेको बाटो पछ्याउँदै पदयात्रा सुरु गरेको हो। नेपाल एकीकरण पदमार्ग पदयात्रा मार्फत इतिहासको जगेर्ना, पुर्खाले पुर्याएको योगदानको संरक्षण र हराउँदै जीर्ण हुँदै गएका पुरातात्विक, धार्मिक तथा ऐतिहासिक संरचनाको जगेर्ना मार्फत पर्यटन प्रवर्धनमा योगदान पुर्याउने लक्ष्य लिएको छ। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले प्रयोग गर्नुभएको मार्गलाई एकीकरण पदमार्गको रूपमा विकास गर्नका लागि विक्रम सम्वत 2076 देखि सुरु भएको हो। एकीकरण मार्ग पदयात्रालाई धादिङको भैरव गणले नुवाकोटको श्री शेरगढलाई पदयात्रामा रहेको एकीकरण दीपज्योति सहित तत्कालीन पृथ्वीनारायण शाहले स्थापना गरेको 5 कम्पनीको झण्डा र राष्ट्रिय झण्डा हस्तान्तरण गरेको हो। गोर्खा दरबारबाट निकालिएको दीपज्योतिमा पृथ्वीनारायण शाहले नै स्थापना गरेको नेपाली सेनाका प्रथम 5 कम्पनी श्रीनाथ, कालीबक्स, पुरानो गोर्खा, बर्द बहादुर र सबुजका झण्डा, नेपालको राष्ट्रिय झण्डा र बाजागाजा सहित पैदल मार्ग हुँदै काठमाडौँ पुर्याइनेछ। नुवाकोटबाट काठमाडौँतर्फ प्रस्थानको क्रममा पदयात्रालाई श्रीशेर गण नुवाकोटले 26 गते भैरवी दल गण काठमाडौँमा एकीकरण टर्च सहित प्रथम 5 सैनिक कम्पनीको झण्डा र राष्ट्रिय झण्डा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। तनहुँको सदरमुकाम दमौलीमा बिहिबारदेखि छैटौं आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सव सुरु भएको छ। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद तनहुँको आयोजनामा सुरु भएको महोत्सव माघ 5 गतेसम्म सञ्चालन हुनेछ। भाषा संस्कृतिको संरक्षण र पर्यटन प्रवर्धनका लागि महोत्सव आयोजना गर्न लागि महासंघका अध्यक्ष सोनम तामाङले जानकारी दिए। यसअघि विक्रम सम्वत 2079 पुस 22 गतेदेखि पाँचौं जनजाति महोत्सव गरिएको थियो। महोत्सव उद्घाटन पूर्व विभिन्न जात जातिको सहभागितामा सांस्कृतिक झाँकी प्रदर्शन गरिएको छ। महोत्सवले तनहुँका जात जातिका संस्कृति संरक्षणका साथै यहाँका धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसारमा सहयोग पुग्ने अपेक्षा छ।
65% आदिवासी बसोबास गर्ने तनहुँमा आदिवासी महोत्सवको सुरुवात आदिवासी महासंघले नै गरेको थियो। विक्रम सम्वत 2065 सालमा पहिलो आदिवासी महोत्सव आयोजना गरिएको थियो। सांस्कृतिक महोत्सवमा नमुना घरसँगै सांस्कृतिक झाँकी, मौलिक नृत्य, जातीय पहिरन प्रदर्शन, स्थानीय परिकार, हस्तकला सामग्रीका स्टल, साङ्गीतिक कार्यक्रम तथा विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। अमेरिका र नेपालबीच सांस्कृतिक सम्पदा संरक्षण सम्झौता भएको छ। अमेरिका र नेपालबीच सांस्कृतिक कलाकृति तथा सम्पदाको अवैध ओसार पसार, तस्करी रोक्न र संरक्षण गर्न महत्त्वपूर्ण द्विपक्षीय सम्झौता भएको हो। यो सम्झौता सन् 1970 को युनेस्को महासन्धि अन्तर्गत अमेरिकी विदेश मन्त्रालयको सांस्कृतिक सम्पदा केन्द्रको नेतृत्वमा स्थापित छ। यो सम्झौताले नेपालको अमूल्य सांस्कृतिक धरोहरलाई अवैध आयात निर्यातबाट जोगाउँदै लुटपाट भएका वस्तुहरू फिर्ता गर्न सहजीकरण गर्ने र वैध सांस्कृतिक, शैक्षिक तथा वैज्ञानिक आदान प्रदानलाई प्रोत्साहन दिने उद्देश्य राखेको छ। सम्झौता अन्तर्गत धार्मिक वास्तुकलाका अङ्गहरू, अनुष्ठान तथा पूजाआजामा प्रयोग हुने वस्तुहरू, हस्तलिखित पाण्डुलिपिहरू लगायतका सामग्रीहरू संरक्षित छन्। यस्ता वस्तुहरू अमेरिकामा आयात गर्न नेपाली निर्यात प्रमाणपत्र अनिवार्य हुनेछ। यसले संग्रहालयहरू र सङ्कलकहरूलाई अवैध वस्तु प्राप्त गर्नबाट रोक्न मद्दत गर्नेछ र नेपालको सांस्कृतिक सम्पदालाई मौलिक स्थानमै संरक्षण गर्न योगदान पुर्याउनेछ। यो सम्झौताले सांस्कृतिक पर्यटनलाई पनि टेवा पुर्याउने अपेक्षा गरिएको छ। अमेरिकाले यस्तै प्रकृतिका सम्झौता इटाली, ग्रिस, इजिप्ट, चीन, पेरु, कम्बोडिया, पाकिस्तान र भारत सहित 30 भन्दा बढी देशहरूसँग गरिसकेको छ। नेपालसँगको यो सहकार्यले दुवै देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउने विश्वास गरिएको छ। नेपाल सरकार र अमेरिकी अधिकारीहरूले यो सम्झौतालाई विश्वव्यापी सांस्कृतिक संरक्षण प्रयासको महत्त्वपूर्ण हिस्सा भएको बताएका छन्। यसले नेपालको धनी सांस्कृतिक विरासतलाई अन्तर्राष्ट्रिय स्तरमा सुरक्षित राख्न मद्दत गर्ने विश्वास लिइएको छ। नेपालको परराष्ट्र मन्त्रालयले भेनेजुएलामा हालैका घटनाक्रमहरूलाई नजिकबाट नियालिरहेको बताउँदै अधिकतम संयमता अपनाउन आग्रह गरेको छ। नेपाली कम्युनिस्ट पार्टी र सम्बद्ध संगठनहरूले अमेरिकी कदमको निन्दा गरिरहेका बेला नेपालको परराष्ट्र मन्त्रालयले तनावलाई अझ बढाउने कार्यबाट बच्न आग्रह गरेको हो। विज्ञप्ति जारी गर्दै मन्त्रालयले नेपाल संयुक्त राष्ट्रिय संघको बडापत्रमा उल्लेखित सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र राज्यहरूको राजनीतिक स्वतन्त्रताको सिद्धान्तहरूको पूर्ण सम्मान गर्ने विषयलाई महत्त्व दिने राष्ट्र रहेको उल्लेख गरेको छ। नेपालले संवाद, कूटनीति र आपसी समझदारीको माध्यमबाट विवादहरू शान्तिपूर्ण रूपमा समाधान गरिनुपर्नेमा जोड दिने मन्त्रालयले उल्लेख गरेको छ। बागमती समाचारमा अब पालो आर्थिक समाचारको। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको भौतिक क्षतिको पुनर्निर्माण, मर्मत तथा नयाँ संरचना तयार गर्न 36 अर्ब 30 करोड बढी लागत पर्ने देखिएको छ। आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको प्रतिवेदन अनुसार पुनर्निर्माणका लागि सबैभन्दा धेरै बागमती प्रदेशमा खर्च हुने देखिएको छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको भौतिक क्षतिको पुनर्निर्माण, मर्मत तथा नयाँ संरचना तयार गर्न 36 अर्ब 30 करोड 21 लाख रुपियाँ लागत पर्ने भएको छ।
आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न मन्त्री परिषद बैठकले गत असोज 5 गते राष्ट्रिय योजना आयोगका सचिवको संयोजकत्वमा गठन गरेको 5 सदस्यीय समितिले सो लागत लाग्ने प्रतिवेदन तयार गरेको हो। क्षति भएका भवनको पुनर्निर्माणतर्फ 19 अर्ब 98 करोड 98 लाख, सवारी साधनको खरिद मर्मततर्फ 6 अर्ब 16 करोड 80 लाख र अन्य भौतिक वस्तुको खरिद तथा मर्मतका लागि 10 अर्ब 14 करोड 42 लाख अनुमान गरिएको छ। समितिले तयार गरेको प्रतिवेदन अनुसार आन्दोलनमा कुल 84 अर्ब 45 करोड 77 लाख रुपियाँको भौतिक क्षति भएको छ। कुल क्षति रकममध्ये सरकारी र सार्वजनिक क्षेत्रमा 53%, निजी क्षेत्रमा 40% तथा अन्य क्षेत्रमा 7% अंश रहेको छ। प्रदेशगत रूपमा बागमतीमा सबैभन्दा धेरै 66.5% क्षति भएको छ। रकमका आधारमा कोशी प्रदेशमा 10 अर्ब 24 करोड, मध्य प्रदेशमा 4 अर्ब 92 करोड, बागमती प्रदेशमा 56 अर्ब 23 करोड, गण्डकीमा 4 अर्ब 1 करोड, लुम्बिनीमा 5 अर्ब 99 करोड, कर्णालीमा 62 करोड तथा सुदूरपश्चिम प्रदेशमा 2 अर्ब 40 करोड रुपियाँ बराबरको क्षति भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा आन्दोलनको क्रममा उत्पन्न परिस्थितिका कारण वस्तु तथा सेवा उत्पादनमा 13 अर्ब 87 करोड 56 लाखको नोक्सानी पुगेको देखिएको उल्लेख छ। यस्तै रोजगारीतर्फ 2999 व्यक्तिको रोजगारीमा प्रत्यक्ष प्रभाव परेको देखिएको छ। आन्दोलनको क्रममा कुल 2671 भवन क्षतिग्रस्त भएका छन्, जसमध्ये 79.8% सार्वजनिक भवन रहेको जनाइएको छ। भवनमा 39 अर्ब 31 करोड 75 लाख, सवारी साधनमा 12 अर्ब 93 करोड 61 लाख, अन्य भौतिक सम्पत्तिमा 20 अर्ब 36 करोड 40 लाख, नगद तथा बहुमूल्य वस्तुमा 2 अर्ब 81 करोड 34 लाख र बाँकी रकम 9 अर्ब 2 करोड 67 लाख अन्य अस्थायी सम्पत्ति तथा निजी सम्पत्तिमा क्षति भएको विवरणमा उल्लेख छ। आन्दोलनको क्रममा भएको मानवीय क्षति पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। मृत्यु भएका 77 जना मध्ये 73 जना पुरूष र 4 जना महिला रहेका छन्। तीमध्ये 13 देखि 28 वर्ष उमेर समूहका 39 जना रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
साताको अन्तिम कारोबारका दिन बिहिबार सेयर बजार सामान्य अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 4.59 अङ्कले बढेर 2640.54 बिन्दुमा पुगेको छ। बिहिबार फाइनान्स लगानी, माइक्रो फाइनान्स, म्युचुअल फन्ड, अन्य र व्यापार बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। बिहिबार 129 वटा कम्पनीको सेयर बढेकोमा 115 वटाको घटेको छ। यस्तै 15 वटा कम्पनीको सेयर घटबढ भएको छैन। बिहिबार सानवी इनर्जी कम्पनीको सेयर सबैभन्दा धेरै 8.16 प्रतिशतले बढेको छ। समग्रमा बजार बढेको दिन सुपर my hydropower कम्पनीको सेयर सबैभन्दा धेरै 3.90 प्रतिशतले घटेको छ। बिहिबार नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। बुधबार 5 अर्ब 17 करोडको कारोबार भएकोमा बिहिबार 328 वटा कम्पनीका 1 करोड 4 लाख किता सेयर 4 अर्ब 90 करोड रुपैयाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामाथि वर्षौंसम्म निगरानी राख्न सक्ने बताएका छन्। न्युयोर्क टाइम्ससँगको अन्तर्वार्तामा उनले अमेरिकी निगरानी केही महिनाभन्दा लामो, सम्भवतः वर्षौंसम्म पनि चल्न सक्ने बताएका हुन्। भेनेजुएलालाई लाभदायक तरिकाले पुनर्निर्माण गर्ने, तेल उत्पादन र निर्यातलाई उपयोगमा ल्याएर तेल मूल्य घटाउने र देशलाई सहयोग गर्ने रहेको उनको भनाइ छ।
यसका लागि अमेरिकी ऊर्जा र लगानी कम्पनीहरूसँग सहकार्य भइरहेको राष्ट्रपति ट्रम्पको भनाइ छ। अमेरिकाले भेनेजुएलाको विशाल तेल स्रोत र ऊर्जा पूर्वाधारमा लामो समयसम्म प्रभाव राख्ने योजना अघि सारेको छ, जसले यस क्षेत्रको राजनीतिमा ठूलो असर पार्ने अपेक्षा गरिएको छ। यसैबीच अमेरिकाले एटलान्टिक महासागरमा दुई भेनेजुएलासँग सम्बन्धित तेल ढुवानी जहाज जफत गरेको छ, जसमा एक रुसी झण्डादार ट्याङ्कर पनि समावेश छ। यो कदम राष्ट्रपति डोनाल्ड ट्रम्पको तेल नीति विस्तार र अमेरिका भेनेजुएला सम्बन्धी रणनीति नयाँ उत्कर्ष मानिएको छ। किसानहरूले राजधानी पेरिसका प्रमुख सडकहरू अवरुद्ध गर्दै प्रदर्शन गरेका छन्। युरोपेली संघ र दक्षिण अमेरिकी व्यापारिक समूह मर्कोसुर बीच प्रस्तावित व्यापार सम्झौता विरुद्ध फ्रान्सका किसानहरू सडकमा उत्रिएका हुन्। प्रदर्शनकारी किसानहरूले सस्तो कृषि उत्पादन आयातको आफ्ना उत्पादन र आम्दानीमा गम्भीर असर पार्ने चेतावनी दिएका छन्। उनीहरूका अनुसार यो सम्झौताले फ्रान्सेली किसानहरूको भविष्य जोखिममा पार्नेछ। किसानहरूले ट्याङ्करसहित सडकमा अवरोध गरेपछि पेरिसको यातायात प्रणाली प्रभावित भएको छ। सुरक्षाका लागि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। फ्रान्स सरकार भने किसानका चासो सुन्न तयार रहेको बताउँदै वार्ताको आश्वासन दिएको छ, तर किसान संगठनहरूले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। बागमती समाचारमा अब पालो खेलकुद समाचारको। आगामी माघ 4 गतेदेखि घरेलु मैदानमा हुने आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको तालिका अनुसार समूह चरणमा नेपालका 4वटै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुने भएको छ। यसअघि समूह चरणमा नेपालका 2वटा खेल माथिल्लो मुलपानी क्रिकेट मैदानमा हुने तालिका थियो। तालिका अनुसार नेपालले पहिलो खेलमा माघ 4 गते थाइल्यान्डसँग, दोस्रो खेलमा माघ 8 गते नेदरल्यान्डसँग, तेस्रो खेलमा माघ 10 गते जिम्बाब्वेसँग र चौथो खेलमा माघ 12 गते स्कटल्यान्डसँग खेल्नेछ। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। अस्ट्रेलियाले सिडनी क्रिकेट ग्राउन्डमा भएको अन्तिम टेस्ट जित्दै एसेस सिरिज 4-1 ले आफ्नो नाममा गरेको छ। यससँगै अस्ट्रेलियाले वर्ल्ड टेस्ट च्याम्पियनसिप 2025 देखि 27 का 12 महत्त्वपूर्ण अङ्क पनि जोडेको छ। पाँचौं दिनको सुरुवातमै अस्ट्रेलियाले इङ्ल्यान्डलाई दोस्रो इनिङ्समा 342 रनमा समेट्यो। 160 रनको लक्ष्य पछ्याउँदै घरेलु टोलीले 5 विकेटको जित निकाल्यो। इङ्ल्यान्डले उस्मान ख्वाजाका लागि यो खेल यादगार बन्न दिएन। उनलाई जोस टोङले मात्र 6 रनमा आउट गरे। केही दिन अघि ख्वाजाले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासीको घोषणा गरेका थिए। खेलको अन्त्यमा एलेक्स केरी 16 रन र क्यामरन ग्रीन 12 रनमा अभिजित रहँदै टोलीलाई जित दिलाए। यस जितसँगै अस्ट्रेलिया वर्ल्ड टेस्ट च्याम्पियनसिपको अङ्क तालिकामा शीर्ष स्थानमा झन मजबुत बनेको छ। दोस्रो इनिङ्सको अन्त्यमा मिचेल स्टार्कले नयाँ बलबाट ज्याकब बेथेललाई आउट गरेका थिए। बेथेलले आउट हुनु अघि 154 रन बनाउँदै उत्कृष्ट प्रदर्शन गरेका थिए। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। विशेष महाधिवेसनलाई काउन्टर दिने संस्थापनको तयारी। विशेष महाधिवेशनको प्रस्ताव फिर्ता लिन कंग्रेस कार्य सम्पादन बैठकको अपिल।
निर्वाचनको वातावरण बनाउन सरकारले बढायो सक्रियता। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच बालुवाटारमा 3 घण्टा छलफल। जेनजी आन्दोलनमा भएको भौतिक क्षतिको पुनर्निर्माण गर्न 36 अर्ब बढी लाग्ने आकलन। सबैभन्दा धेरै क्षति बागमती प्रदेशमा। भेनेजुएलामाथि वर्षौंसम्म निगरानी राख्न सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। तेल उत्पादन र निर्यातलाई उपयोगमा ल्याएर सहयोग गर्ने जिकिर। र आइसिसी महिला टी20 विश्व क्लब ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। समूह चरणमा नेपालका खेल त्रिवी क्रिकेट मैदानमा हुने। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।